नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ धुलीखेल काभ्रेमा र आजको यो भिडियोमा हामी धुलीखेलदेखि खावा सडकको पछिल्लो अपडेट हेर्न गइरहेका छौँ। र यो धुलीखेल खावा लगभग 4.5 किलोमिटर सडक खण्ड चाहिँ विगत 1-2 वर्षदेखि नै चाहिँ निर्माणाधीन अवस्थामै छ र पछिल्लो समय यो दसैँ अगाडि आएको बर्खाले चाहिँ यो सडक खण्डलाई चाहिँ क्षतविक्षत गरेको थियो, डाँडाकाँडाहरूमा सबै पहिरो गएको थियो। र अहिले यसको काम कस्तो भइरहेको छ र कामलाई कसरी अगाडि बढाइएको छ त्यो हेर्नको निम्ति हामी खावातर्फ जाँदैछौँ धुलीखेलबाट। र भिडियो कति पनि नछुटाई सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी हामी हेर्न सक्छौँ यी भग्नावशेषहरू, बायाँतर्फ चाहिँ यो पहाडहरू सबै चाहिँ पहिरो गएर चाहिँ बाटोतिर खसेका र यता पनि त्यस्तै दृश्य छ। र यसरी हामी खावातर्फ जान लाग्दा चाहिँ सबैतर्फ नै यस्तै थियो पहिला पनि। र यद्यपि कतै टेवावाल उठाएर चाहिँ काम अघि बढाइएको छ कि छैन, नयाँ कामहरू अघि बढेका छन् कि छैनन्, सडक सम्याउने आदि इत्यादि गर्ने काम, सरसफाइ गर्ने काम अघि बढेको छ कि छैन, त्यो पनि हेर्नका लागि हामी अहिले धुलीखेल खावा सडकमा आएका छौँ। र हामी हेर्न सक्छौँ यहाँ धुलीखेल खावा सडकमा पनि एकदमै धुलो उडिरहेको अवस्था। त यसरी धुलीखेल खावा सडक खण्ड चाहिँ जम्मा 4.5 किलोमिटर सडक बन्न पनि यति धेरै वर्ष लाग्नु र साँच्चैकै एक्सपान्सन गर्ने भए चाहिँ तल 5 खालसम्मै एक्सपान्सन गरेको भए बेटर हुन्थ्यो कि। र यो जम्मा 4.5 किलोमिटर सडक खण्डलाई चाहिँ खनेर झन् नराम्रो अवस्थामा चाहिँ राखिएको छ र दैनिक यसरी चाहिँ धुलो खाँदै र बर्खामा चाहिँ हिलो र मैलो खाँदै चाहिँ अगाडि बढिरहनु पर्ने अवस्था चाहिँ यहाँ स्थानीयलाई छ। र छिटोभन्दा छिटो यो धुलीखेल खावा सडक खण्डलाई चाहिँ बनाइयोस्, छिटै स्तरोन्नति गरियोस्, होइन भने फेरि अर्को बर्खामा चाहिँ यस सडक खण्डमा फेरि ठुलै क्षति हुनेछ र स्थानीयहरूले अझै दुःख पाउनेछन् भन्न चाहन्छौँ हामी। र यसो सरसर्ती हेर्दा चाहिँ अझै काम चाहिँ भएको छैन जस्तो अनुभव भएको छ हामीलाई। र अहिले यहाँसम्म आइपुग्न लाग्दाको दृश्य र अहिले हामी यहाँसम्म आइपुग्दा चाहिँ कतै पनि काम भएको अवस्था भने छैन। र पहिला दुई लेन सडक हुँदा चाहिँ एकदमै यात्रा सजिलै थियो, धुलीखेलबाट पाँचखालसम्म पुग्न चाहिँ सजिलो थियो। अहिले यति 4.5 किलोमिटर सडक चाहिँ यस्तो अवस्थामा चाहिँ राखिँदा चाहिँ झनै यात्रा कष्टकर भएको छ र धुलो मैलो खाँदै चाहिँ हिँड्नुपर्ने अवस्था छ। र यसले चाहिँ दुर्घटनाको जोखिम पनि झनै बढाएको छ र बर्खामा चाहिँ हिँड्नै नसक्ने अवस्था पनि बनाएको छ। र यसरी हामी यता चाहिँ यो बेसहरू राखेको दृश्य देख्न सक्छौँ र सायद यता पिच गर्नको लागि काम अगाडि बढ्ने हो कि जस्तो चाहिँ अनुभूति भएको छ। यो सेक्सनमा चाहिँ यहाँ त्यति पहिरो पनि नगएको र साना साना टेवावालले नै धानेको अवस्था छ। र यही भएर पनि अब यता तलबाट चाहिँ पिच गर्ने तयारी गरिएको हो कि जस्तो पनि देखिन्छ। र यता यो सेक्सनमा चाहिँ नालाहरू चाहिँ बनाइसकिएको अवस्था छ भने टेवा वालहरू लगाउन बाँकी छ भने तलबाट फेरि यसरी गिटीहरू थुपारिएको छ। र यसरी हामी हेर्न सक्छौँ काम चाहिँ अलिअलि बढेको अवस्था छ। र यसरी हामी यता देख्न सक्छौँ यता समाउने काम पनि अघि बढिरहेको छ र गिटीहरू हालेर चाहिँ समाउने काम तल खावा एरियाबाट काम हुन लागेको हो कि जस्तो देखिएको छ। धुलीखेल 8 खावा पकुचा भन्ने ठाउँमा चाहिँ यसरी हामी समाइरहेको दृश्य देख्न सक्छौँ। र यता तल गिटी थुपारिएको ठाउँमा भने समाउन अझै बाँकी रहेको छ र आजको भिडियोबाट चाहिँ हामी के बुझ्न सक्यौँ भने तल खाँवाबाट चाहिँ बिस्तारै पिच गर्दै अब अगाडि बढाइँदै गरिएको दृश्य छ र धुलीखेलतिर चाहिँ अझ टेवा वाल लगाउनु पर्ने भएकाले र डाँडाकाँडामा चाहिँ पहिरो गएकाले पनि यता खाँवा खण्डबाट चाहिँ अब सडकलाई चाहिँ समाएर पिच गर्न लागि जस्तो चाहिँ अनुभूति भएको छ हामीलाई। र धुलीखेलको जिप लाइन देख्न सक्छौँ हामी। र सडक खण्ड यस्तो कच्ची भएपछि, यस्तो अवस्था भएपछि अब यता पर्यटकहरू पनि आउन चाहिँ कन्जुसाइ गरिरहेको अवस्था छ। दुई लेनकै सडक भएको भए चाहिँ यस्तो अवस्था हुने थिएन कि, र ज्यादै ट्राफिक जाम हुने सडक खण्ड पनि होइन यो। र यसरी चाहिँ झन खनेर चाहिँ नराम्रो अवस्थामा चाहिँ ल्याइएको देखिएको छ यो स्थान। र छिटोभन्दा छिटो काम होस् भन्न चाहन्छौँ। र यति भन्दै आजको दुई शब्द हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ र भविष्यमा पनि धुलीखेल खाँवा सडक खण्ड लगायत सूर्यविनायक धुलीखेल सडक एक्सपान्सन परियोजनाको हामी नियमित अपडेट गरि नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।